सुन्नुहोस् न, म चाहिँ यसपालिको निर्वाचनमा मेयर पदको लागि उम्मेदवारी भएको छु र हजुरहरूले चाहिँ मलाई आफ्नो भोट दिएर यस धरानको मेयर बनाइदिन सहयोग गर्नुहोस् होला। यदि म मेयर भइहालेको खण्डमा म यस धरानको हित र हकको लागि विभिन्न राम्रा राम्रा कामहरू गर्नेछु। यो मेरो बाचा हो।
यस्ता मुला बाचा कसम, यस्ता बाचा गर्ने मेयरहरू त कति आए कति गए, कसैले काम गरेनन्। तपाईँ यो काम गर्छु त्यो काम गर्छु भनेर शब्दमा।
र त्यो क्षण जुन धरानका सम्पूर्ण जनताहरूले पर्खिरहेका छन्, त्यो क्षण जुन धरानका सम्पूर्ण जनताहरूले प्रतीक्षा गर्दै बसिरहेका छन्, यस वर्ष 2079 सालको धरानका मेयर बन्न सफल हुनुभएको छ हर्क साम्पाङ।
ब्रेकिङ न्युज, धरानका मेयर हर्क साम्पाङज्यूले धरानमा कोकाहाको पानीलाई ल्याएर धरानलाई पानीको अभाव मुक्त सहर बनाउने अभियानतर्फ अघि बढिसक्नु भएको छ, जसका लागि उहाँले श्रमदानको बाटो रोज्नु भएको छ। आज अन्त 90 दिनको मेहनत पश्चात कोकाहाको पानीलाई हामी धरानमा ल्याउन सफल भएका छौँ र यो सफलताको पछाडि हजुरहरूकै श्रमदानको हात छ। त्यसकारण हामी यस्ता कार्यहरू धरानमा निरन्तर गरिरहनेछौँ। जय धरान।
उहाँ हुनुहुन्थ्यो रोहन ढकाल, श्री बेनुबाजा बोर्डिङ स्कुल झापाबाट र बेनुबाजा